नमस्ते विराटनगर। न्या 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 सकियो, यता बाहिर आऊ,
कहाँ बाहिर आउने?
त्यो मैदानमा यता आऊ।
हे आज म एकदम एक्साइटेड छु है दिपक, मैले भन्दै छ आज मेरो ठाउँमा हुँदैछ फुटबल विराट गोल्ड कप। मेरो ठाउँमा चान्चुने कुरा होइन क्या, म जन्मेको ठाउँमा क्या दिपक।
ओके,
वाह, पहिलो नम्बरमा, हाय पहिलो नम्बरमा
हेलो हेलो, दोस्रो नम्बरमा यता आउन।
के छ हजुर?
यो तिम्रो ठाउँमा फुटबल हुँदैछ, विराट गोल्ड कप हुँदैछ, त्यो मलाई थाहा छ। तिमी यति धेरै एक्साइटेड छौ, फुटबलको बारेमा थाहा छ नि राम्रोसँग?
के तालको मान्छे रहेछ, फुटबलको बारेमा थाहा हुँदैन मलाई। सोध न सोध, के सोध्छौ ल सोध।
ल ल ल, फुटबलमा के के हुन्छ, के के हुन्छ ल भन।
फुटबलमा के के हुन्छ? फुटबलमा छक्का हुन्छ, चौका हुन्छ। थाहा छैन जस्तो गर्छ यार।
सत्यानाश सत्यानाश, फुटबलमा छक्का चौका हुन्छ?
के भन्छ रहेछ, फुटबलमा छक्का चौका हुँदैन?
कसरी हुन्छ?
6 गोल हानेपछि छक्का, 4 गोल हान्यो भने चौका।
ल ठिक छ, म यो एक्साइटमेन्ट एकदम देखिरहेको छु, यो एक्साइटमेन्ट भयो, प्लिज प्लिज। ल तिमीले फुटबलको बारेमा सोध भन्यौ, ल मलाई भन, फुटबल खेलाडी कुनै नाम आउँछ, कुनै छ याद छ?
फुटबल खेलाडी
नेपाली फुटबल खेलाडी एउटा नाम भन, एउटा कमसेकम एउटा भन
एउटा मात्रै नाम, ल एउटा नाम हो पारस खड्का। पारस खड्का, ल त्यो
फुटबल खेलाडी।
के भन्छ यार, पारस खड्का होइन त?
ल ओके, भनेपछि त्यो डिफेन्समा खेल्छ कि सेन्टरमा खेल्छ?
डिफेन्समा खेलोस् कि सेन्टरमा खेलोस्, आफूले त प्रत्यक्ष देख्यो हो मैदानमा खेले, मैदानमा खेल्छ नि ड्याङ ड्याङ।
अनि नेपाली फुटबल टिमको क्याप्टेन पारस खड्का।
अनि
अनि ऊ त्यहाँ एकजना बसिरहनु भएको छ, उहाँ को हो देखाएको छ तिमीले?
ए उहाँ त क्रिकेट म्याच टिमको क्याप्तान हरि खड्का।
ल भएभरका मिक्स मार्क्स गरेर खतम पार्ने भयो उसले आज।
हरि खड्का होइन उहाँ,
अनि हरि खड्का के खेल्नुहुन्छ?
हरि खड्का फुटबल, ए के फुटबलमा खेल्नुहुन्छ? सरी सरी सरी, अलिअलि मिस्टेक भइहाल्छ नि।
के हो यो? हो, त्यस कारणले धेरै तिमीलाई पत्रकारले सोध्न सक्छ होइन, प्रश्नहरू सोध्छ, फुटबलको बारेमा सोध्छ।
ए फ्याट फ्याटी जवाब दिन्छु म त।
हेर यो तिमीले फेरि त्यसमाथि 90 मिनटसम्म गेम हेरेर बस्नुपर्छ आज।
90 मिनटसम्म मात्रै फर्स्ट इनिङ मात्रै हेर्ने, फर्स्ट इनिङ मात्रै हुँदैन यो त।
फुटबलमा इनिङ हुन्छ,
तिमी पनि
90 मिनट हो खेल, 90 मिनट।
कस्तो मान्छे रहेछ यार यो दिपक। एक्स्ट्रा टाइम हुँदैन, पेनाल्टी टाइम हुँदैन, आउँदैन जस्तो गर्छ यार। पहिलो नम्बरमा, पहिलो नम्बरमा
तिमीलाई सब थाहा छ, यो फुटबलको बारेमा सब थाहा छ।
सब थाहा छ मलाई, सब थाहा।
यो अहिले हुन्ला गेमको बारेमा थाहा छ राम्रोसँग?
ल किन थाहा छैन? मैले एउटा एउटा गेमको बारेमा थाहा गरेर बसेको छु। अस्ति भर्खर मैले मेयर साहबलाई फोन गरेँ है, हेलो मेयर साहब के हुँदैछ विराट गोल्ड कप भनेर सोधेँ। कस्तो राम्रो हुँदैछ दिपाजी, विराटनगरको टिमले त यति राम्रो खेल्दैछ, यति राम्रो खेल्दैछ, तर के गर्नु लास्टमा आएर इन्जेक्सन टाइममै आउट भएछ।
के टाइम रे?
इन्जेक्सन टाइम,
त्यसलाई इन्जेक्सन टाइम होइन, इन्जुरी टाइम भन्छ क्या।
ल इन्जुरी भएपछि घाइते हुन्छ, घाइतेपछि इन्जेक्सन लाउनु पर्छ, इन्जेक्सन टाइम भएन। के तालको सब आउँछ यार मलाई। पहिलो नम्बरमा
ल छोड, पहिलो नम्बर, ओ मिस पहिलो नम्बरमा आउनुहोस्। यो फेरि तपाईँ त्यहाँ गएर नाच्नुभयो भने अहिले खेलाडीले खेल्न पर्छ, यहाँ खाल्टो पर्न सक्छ यहाँ।
ए खाल्टो हुन्छ, खाल्टो भयो भने हामी विराटनगरका मान्छे सबै तरोताजा छन्, सुरुमै आएर पेज बनाइन्छ, पिच।
ल ओके ओके, अब हामी जाने कि जानुभन्दा अगाडि एउटा कुरा भन त, यो दुईटा आज यो जुन फाइनल छ नि, यो फाइनलमा कुन कुन टिम पुगेको छ थाहा छ तिमीलाई?
कुन कुन गेम पुगेको छ थाहा छैन त्यति पनि मलाई।
फाइनलमा कुन कुन टिम पुगेको छ?
फाइनलमा दुईटा टिम पुगेको छ।
फाइनलमा दुईटा टिम नै पुग्छ फुटबलमा, संसारमा खेलमा फाइनलमा दुई टिम हुन्छ।
अरे के भन्ने त मैले, अब फाइनलमा दुईटा टिम पुग्छ, खेल खेल्छन्, हार्छन् जित्छन्, यही त होला नि।
यो नेपाल आइडल होइन क्या चार चारजना खेल्ने, यो जम्मा दुईटा टिम हुन्छ।
आफूले त देखेको त्यही हो, नेपाल आइडलमा 4जना फाइनलमा पुगिरहेको हुन्छन्, खाली कुरा गर्छ।
र आज दुईटा टिम कुन कुन टिम हो?
आज यो दाईहरू, यो ठुल्ठुलो दाईहरू, अरे बाफ्रे बाफ्रे, गोल आयो, गोल, छक्का आयो, छक्का। हाम्रो दाईहरू हेर्न कति ह्यान्डसम।
सत श्री अकालजी,
ए ससुरे जे,
म आउने यति हो बोलिहाल्नु।
ए यति हो रे, गीत गाउन पनि आउँछ, उहाँहरूलाई खुसी बनाइदिउँ।
ल बनाउ त।
सिम सिम पानीमा हो, सिम सिम पानीमा, सिम सिम पानीमा हो, सिम सिम पानीमा, जसले बेमान गर्छ कि जिन्दगानीमा, बोल तारा रा, बोल तारा रा। तिम्रो घरमा आउन त मन लाग्छ, मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ, बोल तारा रा, बोल ता ससुरियाजी, बोल तारा रा।
ए बाबा, यो पन्जाबको खेलाडीले यो मेरो गीतको ध्वस्त कसले पारे भनेर यहाँ अहिले बाहिर आउनु बेर छैन।
तिमी चाहिँ कुन टिम त? तिमी चाहिँ कुन टिम?
म यो दुईटा यो पुलिस, यो नेपालको नि पुलिस, उताको नि पुलिस, म त यो पन्जाबतिर लाग्छु।
पन्जाब पुलिसमै?
अँ,
तिमीलाई पन्जाब पुलिस चाहिँ किन मन परेको?
त्यो पुलिसले कम डन्डा हानेको छ मलाई आमामा।
अस्ति भर्खर झन्डै जेल पुऱ्याइदिएको थियो, पुलिस भनेपछि थरथर थरथर काम्छ भनेर।
त्यति पनि थाहा तिमीलाई पनि, यो सशस्त्र पुलिस हो, आन्दोलनमा गएको थिएँ, ढुङ्गा हान्दाखेरि लट्ठी हानेको थियो क्या मलाई।
सही सही बोल्छ यार विराटनगरको मैदानमा आएपछि त।
अनि अब आज यो दुईटा टिम बिच खेल हुँदैछ। म चाहिँ पन्जाब पुलिस, तिमी
तिमी पन्जाब, म त Nepali police.
Nepali police.
I love Nepali police. I love Nepali police.
ए ठिक छ, ठिक छ। यहाँ चाहिँ गर, अहिले यहाँ खेलिरहेको बेला यहाँ बसेर म गरेर गोल हान्न बिर्सेलान् फेरि त्यहाँ।
बिर्सिँदैनन्, त्यही चुम्माको भरमा कति छक्का चौका हानिदिन्छन्।
ल ठिक छ, अब हामी जाने काम गरौँ कि अब?
अब गेम हेर्ने,
र कति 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 स्कोर होला आज दुई टिमको?
दुईटा टिमको कति स्कोर होला त्यही भन्दैछु त मैले, छक्का र चौका जानेकै त्यही हो।
तेरी ल छोडिदेऊ, यो तिम्रो काम होइन। अहिले हामी माथि जाउँ, अब यो खेलकुद हुन दिउँ। म चाहिँ पन्जाब पुलिस किन भने भन्छु भने, अब तिमी नेपाली पुलिस, म पन्जाब पुलिस।
नेपाली पुलिस, पन्जाब पुलिस किन?
अब म चाहिँ के भन्छु नि, नतिजा चाहिँ यतातिर आओस्, तर यहाँ पनि कोही पक्ष छ भन्ने त बनाउनु पर्यो, पाहुनालाई निराश त पार्नु भएन नि।
अतिथि देवो भव हैन त?
ल thank you very much.
Thank you very much. All the best, best wishes.
धन्यवाद।